चाडपर्वको मुखमै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर व्यापारीहरूले मौकाको फाइदा उठाउन खोजेका छन्। तर व्यापारीले बाहिरबाट आयात गर्ने सामानमा डलरको विनिमय दर बढेकाले सामानको भाउ बढेको बताउँछन्। ढुवानी खर्च वृद्धि भएको, आन्तरिक उत्पादनमा कमी आएको र उत्पादन हुने मौसम सकिएकाले तरकारीजन्य वस्तुको मूल्य बढेको अर्को थरी व्यापारीको तर्क छ। महँगीको पहिलो असर भने भान्सामा परेको छ। भान्सामा साँझ बिहान पाक्ने हरियो तरकारीमा औसतमा 15 देखि 20% मूल्य बढाइएको छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अनुसार यो वर्ष अत्याधिक वर्षाका कारण राजधानी छेउका जिल्लामा उत्पादन कम भएको जनाएको छ। यही कारण बजार भाउ बढेको महासंघको दावी छ। राजधानीमा खपत हुने कुल तरकारी मध्ये झण्डै 60% धादिङ, काभ्रे, मकवानपुर र ललितपुरबाट आउने गर्छ। यो वर्ष ती जिल्लाबाट कम आपूर्ति भएको बताइएको छ। माग बढी र आपूर्ति कम हुँदा स्वाभाविक रूपमा वस्तुको मूल्य वृद्धि हुने महासंघको भनाइ छ। तरकारीमा प्रति किलो 10 देखि 15 रुपैयाँ वृद्धि भएको महासंघले स्वीकारेको छ। तरकारीमा आलु, परवल तथा लहरे बाली अन्तर्गत बोडी, सिमी, घिरौला, करेला, लौका, सिमी, भिन्डी, परवल तथा काउलीको मूल्य आकाशिएको छ। आलु केही सीमित स्थानबाट मात्रै बजार भित्रिएको छ। पुराना आलु करिब सकिएको छ। आलु प्रति किलोमा 10 रुपैयाँ मूल्य बढेको छ। भारत, भुटान र बंगलादेशमै अहिले आलुको मूल्य अचाक्ली वृद्धि भएको छ। आयात गर्दा डलरमा कारोबार गर्नुपर्ने भएकाले डलरको विनिमय दर पनि आकाशिँदै गएकाले मूल्य वृद्धि भएको हो। चालु आर्थिक वर्षदेखि सरकारले कृषिजन्य वस्तुको आयात गर्दा भन्सार शुल्क 5% बढाएर 10% पुर्याएको छ। सरकारले सार्वजनिक सवारी भाडामा 10% वृद्धि गरेका कारण पनि ढुवानी खर्च बढेको व्यापारीको दावी छ। थोकमा प्रति किलो 35 रुपैयाँमा पाइने आलुको मूल्य 45 पुगेको छ। गोलभेडाको मूल्य पनि नपत्याउने गरी आकाशिएको छ। गोलभेडा अफ सिजन भएकाले माग अनुसार आपूर्ति नभएको हो। अघिल्लो साता 45 रुपैयाँमा पाइने गोलभेडा 75 रुपैयाँमा पुगेको छ। 60 रुपैयाँ प्रति किलोको बोडी 80 पुगेको छ। 70 रुपैयाँको सिमी 90मा पुगेको छ। 30 रुपैयाँमा पाइने लौका दोब्बर बढेर 60 भएको छ। घिरौला र भिन्डी, परवलको मूल्य बढेको छ। चाडपर्वको मुखमा आएर व्यापारीले मूल्य वृद्धि गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वीकार्छन्। केही व्यापारीले आफूखुसी मूल्य बढाएको र केहीले प्रक्रियागत कारणले बढाएको मन्त्रालयको दावी छ। अचाक्ली मूल्य वृद्धिको अनुगमन गर्न मन्त्रालयले वाणिज्य, आपूर्ति तथा उपभोक्ता विभागलाई परिचालन गरेको छ। मन्त्रालयले थोक र खुद्रा विक्रेताको मूल्य विवरण विश्लेषण गर्न थालेको छ।